आज हामीसँग कक्षा 11 को सर्कुलर मोसन च्याप्टरको एउटा न्युमेरिकल रहेको छ र यो न्युमेरिकलमा चाहिँ एउटा बकेटभित्र पानी छ र त्यो बकेटलाई या बाल्टीलाई भर्टिकल सर्कलमा घुमाउँदाखेरि विथ सर्टेन रेडियस, त्यो भर्टिकल सर्कलमा घुमाउँदाखेरि त्यसको जुन पानी कुनै पोइन्टमा पनि खस्दैन, water does just not fall भनेर भनेको छ। र यो क्वेसन चाहिँ न्युमेरिकल बुक पिबी अधिकारीको न्युमेरिकल बुकमा चाहिँ HSEB 2067 मा आएको भनेको छ, तर वर्ल्ड is गोल्डमा चाहिँ यसको नामो निशान छैन यो क्वेसनको। र यो क्वेसनमा चाहिँ अब जस्तै अर्थले सन वरिपरि रोटेट गर्दाखेरि सन र अर्थ बिचको ग्राभिटेसनल फोर्सले अर्थलाई सेन्ट्रिपिटल फोर्स दिन्छ। जस्तै अनब्याङ्क्ड यानि कि कुनै पनि सर्टेन एङ्गलमा ब्याङ्क नभएको रोडमा गाडी हिँड्दाखेरि फ्रिक्सनल फोर्स जुन रोड र भेहिकलको टायर बिच हुन्छ, त्यो फ्रिक्सनल फोर्सले त्यो भेहिकललाई सेन्ट्रिपिटल फोर्स दिन्छ। त्यस्तै अन्य कुनै धेरै सेन्ट्रिपिटल फोर्सको इक्जाम्पल छ। र यो केसमा चाहिँ बकेटको पानी भर्टिकल सर्कलमा घुमाउँदाखेरि मोस्ट प्रोभाबिलिटी जुन टप पोइन्ट हुन्छ त्यो पोइन्टमा त पानी खस्नुपर्ने हो, तर खस्दैन, किनकि यो केसमा चाहिँ बकेटभित्र रहेको वाटरको वेटले त्यो बकेटलाई, त्यो होल अब्जेक्टलाई यानि कि बकेट र वाटरलाई सेन्ट्रिपिटल फोर्स दिइरहेको हुन्छ र एउटा फोर्स त्यो बकेटको वेट अलरेडी इन्भल्भ हुन्छ। अब जस्तै फर इक्जाम्पल कुनै स्याटेलाइटभित्र कुनै व्यक्ति छ अथवा कुनै अब्जेक्ट छ भने त्यसलाई हामीले वेटलेस भन्छौँ। किन भन्छौँ भन्दाखेरि जुन अर्थले स्याटेलाइटमा ग्राभिटेसनल फोर्स लगाइरहेको हुन्छ त्यो र त्यो ग्राभिटेसनल फोर्सले अलरेडी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्नको लागि इन्भल्भ भइसकेको हुन्छ। त्यो सेन्ट्रिपिटल फोर्स स्याटेलाइटलाई दिनको लागि इन्भल्भ भइसकेको हुन्छ र त्यही भएर त्यो मान्छेको वेट हुँदैन। र त्यसरी नै यो केसमा नि वेट भएको भए त्यो पानी खस्थ्यो, तर वेट चाहिँ अलरेडी सेन्ट्रिपिटल फोर्स दिनमा इन्भल्भ भइसकेको छ र वेटको काम हुँदैन यसमा। र यो क्वेसन गर्नको लागि चाहिँ हामीलाई यो क्वेसनमा चाहिँ हामीलाई find the period of revolution भनेर सोधेको छ, यानि कि टाइम पिरियड सोधेको हो। A bucket filled with water is revolved in a vertical circle of radius 1 meter and water does just not fall. Find the period of revolution. र मैले अघि भने जस्तै यो केसमा चाहिँ सेन्ट्रिपिटल फोर्स वेट अफ बकेटसँग इक्वल हुन्छ और mg, m र m cancel हुन्छ किनकि सेम मास भन्छ। भी स्क्वायर are भनेको हामीले 1 मिटर दिएको छ, जी भनेको 9.8 भयो, भी भनेको कति हुन्छ त? भी भनेको अन्डर रुट 9.8 र कति आयो? 3.13049, 3.13049 meter per second. र भेलोसिटी भनेको ओमेगा are हो पनि भन्ने हामीलाई थाहा छ। Omega r is equal to 1, so omega पनि भेलोसिटीसँग इक्वल हुन्छ।
र ओमेगा भनेको 2 पाई अपन टी हो। 3.10249, 2 pi upon 3.13049, 2 pi upon answer, 2 pi upon answer, and that is 2.007089, 2.007089 seconds. Period of revolution is 2.0089 second. Approximately this is 2 seconds.